लगातार दुईवटा प्रफिट टार्गेट हिट भएर $2000 कमाइसकेपछि मेरो फाइनल यदि यो ट्रेडले टेक प्रफिट हिट गरेको भए चाहिँ च्यालेन्ज पास हुन्थ्यो लुसिड फ्लेक्सको 50K अकाउन्टको। तर हिजो चाहिँ उल्टो भइदियो। मैले यहाँबाट ट्रेड राखेको थिएँ अनि यो ट्रेड चाहिँ केही टाइम प्रफिटमा गयो, त्यसपछि यहाँबाट कम्प्लिटली रिभर्स भएर यसले चाहिँ स्टप लस हिट गर्यो। त्यसैले मैले यो ट्रेडबाट -$500 लस्ट गरेँ अनि $2000 प्रफिट थियो अनि यसको $500 लस भएर चाहिँ अहिले म $1500 प्रफिटमा छु मेरो च्यालेन्जमा। अब मलाई $1500 चाहिन्छ, त्यो भएपछि मैले आफ्नो च्यालेन्ज चाहिँ पास गर्न सक्छु। तर अब हेरौँ के हुन्छ। आजको ट्रेडले यदि टेक प्रफिट गऱ्यो भने त्यसले पनि $1000 कमाउँछ, मैले त्यसमा पनि $500 रिस्क गर्छु। यदि त्यसले टेक प्रफिट हिट गऱ्यो भने चाहिँ हामी $2500मा पुग्छौँ अनि हामीलाई जम्मा $500 मात्र एक्स्ट्रा चाहिन्छ। यदि आजको पनि लस भयो भने चाहिँ हामी $1000मा प्लसमा हुन्छौँ है त। हेरौँ अब आजको अपडेट के हुन्छ। तपाईँहरूलाई चाहिँ मैले मेरो यो जुन च्यालेन्ज छ 50K को फर्स्ट फ्युचर्स अकाउन्टको, त्यो चाहिँ सबै अपडेट दिइरहेको छु। अब आउने भिडियोमा पनि फेरि आजको नयाँ ट्रेड यदि आयो भने त्यसको बारेमा पनि तपाईँलाई ब्रेकडाउन दिनेछु। यो ट्रेड मैले किन सेल लेखेँ भनेर हेर्नुहुन्छ भने म चाहिँ ट्रेन्ड फलो गर्छु। यति बेला चाहिँ ट्रेन्ड माथि गएर थियो अनि हामी यहाँ बिचमा थियौँ, त्यसैले मैले बाई लेखेको थिएँ। अब हिजोदेखि चाहिँ मार्केट फेरि थोरै बेरिस भएको थियो, त्यसैले मैले यहाँबाट सेल लेखेको थिएँ। अब आज फेरि हामी बुलिस छौँ अहिलेसम्म, तर एकछिनपछि के हुन्छ मैले ट्रेड लिने बेलामा भन्न सक्दिनँ। यदि त्यति बेला बुलिस नै भयो भने मैले बाई नै सेटअप लेख्छु, तर यदि यहाँबाट रिभर्स भएर फेरि तल आइरहेछ भने मैले फेरि सेल लिन सक्छु। त्यसैले त्यो चाहिँ मेरो सेटअप लिने बेलामा कस्तो मार्केट कन्डिसन छ त्यो हेरेर हुन्छ। जे हुन्छ म तपाईँहरूलाई त्यसको बारेमा अपडेट दिने नै छु। Thank you so much.